नमस्ते सबैजनालाई। यो जापानको भिएफएस डेट चाहिँ कसरी बुक गर्ने है, कसरी आइडी बनाएर कसरी हामीले चाहिँ डेट बुक गर्न सकिन्छ, किनभने हामीले अलिकति मिहिनेत गरियो, अलिकति चाहिँ तपाईँको चाहिँ बुझेर गरियो भने यो गाह्रो पनि छैन। हामीले आफैले घरमा बसेर गर्न सकिन्छ। कसैलाई गरिदियो भन्न पनि पर्दैन, अरू एजेन्टहरूलाई पैसा दिएर गर्नु पनि पर्दैन, आफैले गर्न सकिन्छ। हामी यत्रो सोसियल मिडियाको अहिलेको चाहिँ टेक्नोलोजीको जमानामा हामी अनेकौँ कुराहरू नचाहिने कुराहरू गर्छौँ। आफूलाई चाहिने कुराहरू चाहिँ हामीले आफैले गर्न जान्नुपर्छ। तपाईँले जापानको भिएफएस अपोइन्टमेन्ट डेट चाहिँ आज कसरी बुकिङ गर्ने सुरुबाट अन्तिमसम्म म सिकाउन गइरहेको छु। तपाईँले भिडियो ध्यान दिएर हेर्नुहोला र इफ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेख्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हामी लिएर आइरहेका हुनेछौँ है त। ल, ढिला नगरी सुरु गरौँ है त। सबभन्दा पहिला सुरुमा तपाईँले आइडी बनाउनु पनि हुन्छ है। तपाईँले गुगल के अरे चाहिँ गुगल क्रोममा गएर गुगलमा गएर पहिला के सर्च गर्नुहोस् भने VFS Japan, VFS Global Japan in Nepal भनेर सर्च गर्नुहोस्। त्यस पछाडि यो सुरुमा आएको यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यो बुक नाउमा जानुहोस् है। गए पछाडि बुक नाउमा गए पछाडि फेरि यसमा बुक नाउमा नै अठाउनुहोस् है, क्लिक गर्नुहोस्। त्यस पछाडि नेट चल्दैछ है। त्यसपछि तपाईँले यहाँ चाहिँ अब सुरुमा I don't have एकाउन्टमा गर्नु पनि छ है। पहिले भन्दा पनि सुरुबाटै गरौँ। I don't have an account छ। अब त्यसमा तपाईँले आफ्नो जिमेल यहाँ जिमेल हाल्नु होला। अहिले जस्ट मैले ऱ्यान्डमली हालेको छु है, हालेको छु। पासवर्ड तपाईँले आफैले चाहिँ के हुन्छ आफ्नो राख्नु होला। यहाँ चाहिँ तपाईँले फोन नम्बर हाल्नुहोस् है। यति हानिसके पछाडि तपाईँले यहाँ चाहिँ क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा नि क्लिक गर्नुहोस् र यसमा तिनटैमा चाहिँ क्लिक गर्नुहोस् र तपाईँले रजिस्टर गर्नुहोस् है त। तपाईँले यहाँ चाहिँ के भनेछ भन्दाखेरि almost done, your registration has been completed, we have sent you email to registration address to activate your account भनेछ। Please click on the to finish setting up your account भनेछ है। अब हामी चाहिँ जिमेलमा गएर त्यो चाहिँ इमेल चाहिँ गरेर त्यहाँबाट चाहिँ तपाईँको त्यो लिङ्कमा चाहिँ गरेर एक्टिभेट गर्नुपर्छ है त। ल हेर्नु होला, मैले चाहिँ इमेल खोलेको छु। इमेलमा चाहिँ के अरे आएको छ, भिएफएसबाट आएको छ। यसलाई चाहिँ ओपन गरौँ। यसलाई चाहिँ तपाईँले दिएको छ यहाँ भिएफएस एकाउन्ट सिस्टमबाट यो एडमिन सक्सेसफुली क्रिएटेड भनेछ। अब हामीले एक्टिभेट एकाउन्ट गर्नुपर्ने हुन्छ। अब त्यसलाई चाहिँ एक्टिभेट एकाउन्टमा चाहिँ ओके गर्नुहोस्। ल एक्टिभेसन सक्सेसफुल भनेछ है। तपाईँको एक्टिभेसन भयो है, सक्सेसफुल भनेछ। त्यसपछि तपाईँको अब हामीले यसैमा गएर है, ल अब ऐ बनाएको आइडी र पासवर्ड हान्नु, इमेल र पासवर्ड हान्नु है त। त्यस पछाडि साइन इन गरिदिनु।
सेभ गरिदिनु। अब तपाईँको यसलाई चाहिँ फालिदिनु। तपाईँको यहाँ देखाउँछ। अब यहाँ यसरी यो यसमा दिन्छ है, भिएफएस ग्लोबल है, यसरी दिन्छ, नो एप्लिकेसन फाउन्ड भनेछ। स्टार्ट न्यू बुकिङ छ। अब तपाईँले यहाँ स्टार्ट न्यू बुकिङमा गर्नुपर्ने छ है। ल अब यहाँ देखाएको छ चुज your operating categories भने अल क्याटेगोरिज भनेछ। यसमा अरूमा केही गर्नु पर्ने। यो लास्टमा चुज your sub category भनेछ, यहाँ चाहिँ तपाईँले क्याटेगोरी चुज गर्नुहोस्। अब तपाईँलाई चाहिँ जस्तै बिजनेसको लागि भने यो चुज गर्नुपर्छ, स्टुडेन्टको लागि भने यो, टुरिज्मको लागि भने रिलेटिभ्समा भने विथ सिओ एक्सपेक्ट स्टुडेन्ट है, सिओ भएर तर स्टुडेन्टमा होइन भने यो चुज गर्नुपर्ने छ। जुन पायो चुज गर्न पाइने छैन, त्यो गर्यो भने के अरे चाहिँ तपाईँको एक्सेप्ट हुने छैन भिएफएसमा। त्यही भएर जुनको लागि हो त्यसै गर्नुहोस्। त्यही भएर स्टुडेन्ट है, स्टुडेन्टको लागि हो भने अब स्टुडेन्टमा ओके गर्नुहोस्। ल हेर्नुहोस् है, तपाईँको यहाँ earliest available slot for 1235 applicant is 7/25 भनेको जुलाईको 25 देखाएको छ है। अब यो आज मैले 20, आज 24 छ भने 25को भोलिको नै देखाएको छ स्टुडेन्टको, किन भन्दाखेरि अहिले त्यस्तो चाहिँ स्टुडेन्टहरूको चाप छैन। तपाईँको इन्टेकको बेलामा एकदम पाउन गाह्रो हुन्छ यहाँ, त्यो है। त्यही भएर अहिले यसको देखाएको छ। अब मैले यसलाई चाहिँ कन्टिन्यू गर्छु है। ल अब आफ्नो डिटेल्सहरू जस्तै हतार हतारमा भर्दाखेरि कतिपयको आफ्नो डिटेल्सहरू एकदम मिस्टेक हुने हुन्छ होइन, त्यही भएर पछि चाहिँ भिएफएसमा कहिले मान्ने कहिले नमान्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ आफ्नो डिटेलहरू एकदम राम्रोसित भर्नु होला है, र एकदम राम्रोसित भर्नु होला है। ल जस्ट मैले यहाँबाट तपाईँहरूलाई देखाउनको लागि मात्रै एउटा चाहिँ डमी डिटेल्सहरू हानेको छु है। यसमा चाहिँ रोज्नु होला, आफ्नो फर्स्ट नेम लास्ट नेम हाल्नु होला, यहाँ जेन्डर रोज्नु होला। त्यसपछि आफ्नो डेट अफ बर्थ कहिले हो, जस्तै कहिले हो यहाँबाट चाहिँ चुज गर्नुहोस् तपाईँले। 2002, 1998, 2000, 2076 मैले ऱ्यान्डमली हानेँ। अब यहाँ चाहिँ तपाईँले नेपाल है, NEP है, नरे भयो है, नेपाल रोज्नुहोस् यहाँबाट। त्यस पछाडि यहाँ पासपोर्ट नम्बर हान्नुहोस् आफ्नो। त्यसपछि यहाँ एक्सपायर, अब तपाईँको कहिले छ पासपोर्टको एक्सपायरी डेट हान्नुहोस् यहाँबाट होइन, जस्तै 2030 है, एउटा हानेँ मैले। कन्ट्याक्ट नम्बर तपाईँको आफ्नो लाग्ने फोन नम्बर अघि चाहिँ बनाउँदाखेरि जुन हान्नुभएको थियो त्यही हान्नु होला है। इमेल यहाँ ऱ्यान्डमली तपाईँले अघि हानेको हुनाले आएको छ होइन। त्यसपछि यसलाई चाहिँ के गर्नुहोस्, सेभ गर्नुहोस्। एप्लिकेन्ट वान भनेछ। तपाईँले केही मिस्टेक हाने जस्तो लागेको छ भने यहाँ गएर तपाईँले फेरि यसमा अठाएर एडिट पनि गर्न सक्नुहुनेछ है। त्यसपछि तपाईँले के गर्नुहोस्, अब कन्टिन्यूमा जानुहोस् है। तपाईँले यहाँ अब के दिएछ भने वान टाइम पासवर्ड। अब तपाईँको चाहिँ यो हो कि होइन भनेर चाहिँ तपाईँलाई चाहिँ कसले गरेको, आफ्नो इन्डिभिजुअल गरेको हो कि होइन भन्नलाई चाहिँ आफूले हानेको इमेल एड्रेस अथवा चाहिँ तपाईँको फोनमा चाहिँ ओटिपी वान टाइम पासवर्ड आउँछ, त्यही भएर त्यो गर्नुपर्ने छ। अब यहाँ गर्नै पर्ने छ है, जेनेरेट ओटिपी गर्नुपर्ने छ है। ल अब हामीले चाहिँ यहाँ चाहिँ ओटिपी हान्नु पऱ्यो। ल अब हामी चाहिँ तपाईँको यो उसमा जाऊँ है त, के अरे इमेलमा जाऊँ है, आएको छ कि आएको छैन हेरौँ है त। ल यहाँ चाहिँ भिएफएस ग्लोबलबाट वान टाइम पासवर्ड भनेर आएको छ। यो कुर्नु होला, केही समय 1-2 मिनट लाग्छ, झ्याप्पै नआउन पनि सक्छ होइन। अन्त 1-2 मिनट तपाईँले चाहिँ यहाँ चाहिँ माथि चाहिँ रिफ्रेस गरेर हेरिराख्नु होला, केही समयमा आउँछ है, झ्याप्पै नआउन सक्छ। आएन भने नआत्तिनु होला, एकछिनपछि आउँछ है। वान टाइम पासवर्ड छ। अब यो पासवर्डलाई, वान टाइम पासवर्डलाई चाहिँ यहाँ यसलाई चाहिँ कपी गरेर उता लगेर पेस्ट गर्नु होला है। यसलाई चाहिँ उता गएर पेस्ट गर्नु होला। ल मैले अब भेरिफाई गरेँ है, भेरिफाई भयो। त्यस पछाडि के गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। ल बुक एन अपोइन्टमेन्ट है। अब तपाईँको यहाँ चाहिँ अब चुज अ स्लट भनेर आएको छ है। स्लट चुज गर्नु पऱ्यो, तपाईँले कहिलेको गर्ने हो त्यहिलेको चुज गर्नु पऱ्यो। यहाँ एउटा क्यालेन्डर जस्तो देखाउँछ, जुलाई महिनाकै छ, तपाईँले एउटा चाहिँ स्लट बुक गर्नु पऱ्यो। अब यो हरियो भनेको एभाइलेबल है, तपाईँले यो हरियो भनेको यहाँ जुन जुन हरियोमा देखाउँछ त्यो एभाइलेबल हो, यो कालो छ भने अनएभाइलेबल छ। त्यही भएर अब हामीले हेरौँ एभाइलेबल। अब 25, आज 24 तारिक छ भने 25, 26, 8, 29, 30, 31 को छ तपाईँको चाहिँ अब गर्न मिल्छ है। ल मैले एउटा ऱ्यान्डमली 26को बुक गर्न लाएँ है। ल 26को पछि अब चुज एन अपोइन्टमेन्ट टाइम भनेछ है। टाइम चाहिँ हामीले कुन चुज गर्ने भनेछ। अब यहाँ तलपट्टि तपाईँको तल गए पछाडि यहाँ देखाउँछ, बिहान 9:50को हो कि 10को हो कि 10:10को, 10:20, 10:30 कुनको गर्ने। मैले चाहिँ 10 बजेको गरेँ। गरे पछाडि कन्टिन्यू गरेँ। ल तपाईँको अब एकचोटि कन्टिन्यू भइसके पछाडि एकचोटि फेरि रिभ्यू गर्न दिन्छ है, सबै कुरा गरेको ठिक छ कि छैन। तैपनि तपाईँले यहाँ पनि तपाईँले गरेको ठिक छ कि छैन, यहाँ चाहिँ एडिट गर्न पाउनुहुनेछ है। यहाँ चाहिँ तपाईँले एडिट गर्न पाउनुहुन्छ, यहाँ उठाएर तपाईँले ठिक छ कि छैन है। तपाईँको 24को 7 महिनाको 26 तारिकमा 10 बजेको गर्न पाउने भइसकेछ। तपाईँले चाहिँ अब यी सबै हानेको डिटेलहरू सबै ठिक छ भने, करेक्ट छ भने तपाईँले चाहिँ के गर्नुहोस्, I accept the terms and condition है। अझै पनि तपाईँको चाहिँ बुक भएको छैन है यो, अनि त्यसपछि यसमा नि क्लिक गर्नुहोस्। गरे पछाडि अनि बल्ल के गर्नुहोस्, कन्फर्म गर्नुहोस् है। ल तपाईँको बल्ल के भयो, thank you for booking an appointment with us। तपाईँको बल्ल we have send your confirmation email with your appointment details, please bring a printed copy of the email attachment together with your booking details भनेछ है। And means of payment when you visit the visa application center। बल्ल तपाईँको के भयो, बुकिङ भयो है। बुकिङ भएपछि तपाईँलाई तपाईँको यो रेफरेन्स नम्बर यति होइन, यति भनेर यस्तो तरिकाले यहाँ दिएको हुन्छ है। अब यो तपाईँको अब इमेलमा जाऊँ है त, अब आयो कि आएन इमेलमा जाऊँ है त। ल तपाईँले हेर्नु है, यहाँ चाहिँ do not रिप्लाईमा चाहिँ भिएफएसबाट आएको छ यी अपोइन्टमेन्ट कन्फर्मेसन भनेर, यसमा क्लिक गर्नुहोस् है। अब यहाँ चाहिँ भिएफएस अपोइन्टमेन्ट सिस्टम भनेर आएको छ। डियर एप्लिकेन्ट, यसरी नोट that यति जेपिएन यो छ, यति यति छ है, यति यति छ, यति यति भनेर तपाईँको चाहिँ काठमाडौँमा यति भनेर आएको छ। अब यहाँ के के डिटेल छ एकचोटि पढ्नुहोस् है। र तपाईँको भिएफएस अपोइन्टमेन्टको चाहिँ पिडिएफ फर्ममा तपाईँको चाहिँ के अरे अपोइन्टमेन्ट चाहिँ लेटर चाहिँ पिडिएफ फर्ममा यहाँ तल दिएको हुन्छ। यसलाई हेर्नुहोस् एकचोटि। यहाँ है, तपाईँको यो 7 कहिले गरेको यहाँ देखाएको छ, Japan visa application center Kathmandu appointment letter भनेको छ, नम्बर एप्लिकेन्ट 1 ग्रुप यो भयो, तपाईँको नाम यहाँ दिन्छ है। त्यसपछि यहाँ चाहिँ रेफरेन्स नम्बर छ, तपाईँको passport number, appointment date and time यहाँ छ र स्टे क्याटेगोरी यहाँ छ। तपाईँले यहाँ के के छ सर एकचोटि पढ्नुहोस्, यसलाई यहाँ चाहिँ डाउनलोड गर्नुहोस्। यो डाउनलोड गरिसके पछाडि यो प्रिन्ट गरेर यो लिएर जान पर्ने हुन्छ है। यसरी तपाईँको जापानको भिएफएस अपोइन्टमेन्ट गर्न सकिन्छ है। अब यो तपाईँले अहिले त त्यस्तो त्यति ऊ छैन, धेरै छैन होइन, यो इन्टेक त्यति साह्रै छैन र त्यही भएर नर्मल्ली पाइएको छ। तपाईँको भोलि अप्रिल इन्टेक, अक्टोबर इन्टेक यस्तोहरूमा एकदम धेरै स्टुडेन्टहरूको चाहिँ के अरे चाहिँ सिओई आएको हुन्छ। त्यही भएर चाहिँ त्यो बेलामा चाहिँ धेरै चाप भएको हुनाले होइन पाउन गाह्रो हुन्छ। हामीले हेरिराख्नु पर्ने हुन्छ, कुन टाइममा खुल्छ हेरिराख्नु पर्ने हुन्छ, त्यही अनुसारले गर्नुपर्ने हुन्छ। र तपाईँले सिक्नुहोस् होइन, यसरी गर्न तपाईँले सिक्नुभयो भने पछि तपाईँलाई काम लाग्छ, आफैले पनि गर्न सकिन्छ। एजेन्टहरूलाई 4-5 हजार, 5-6 हजार दिएर के अरे गराउन पनि परेन, अथवा कन्सल्टेन्सीलाई गरिदिऊ भन्न पनि परेन, किनभने कन्सल्टेन्सीबाट गर्दाखेरि धेरैको गर्नुपर्ने हुन्छ। त्यही भएर आफैले आफ्नो गर्दा धेरै सजिलो हुन्छ है। ल, तपाईँहरू यस्तै जानकारीमूलक भिडियोहरू लिएर म अझै आउनेछु र तपाईँहरूलाई केही गुनासाहरू भए चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला। हस् त, धन्यवाद।